यो हुलाकी राजमार्ग पूर्व पश्चिम लोकमार्गको समानान्तर करिब 20 देखि 30 किलोमिटर दक्षिणतर्फ फैलिएको तराई मधेसका जिल्लाहरू जोड्ने पहुँच मार्गका रूपमा रहेको छ। नेपालकै पूर्वी तराईको झापा जिल्लाको सदरमुकाम भद्रपुरदेखि कञ्चनपुरसम्म जोडिएको यो राजमार्ग विकासको दृष्टिकोणबाट महत्वपूर्ण छ। हुलाकी राजमार्गले तराईका 20वटै जिल्लालाई जोडेको छ। यही राजमार्गको 3 किलोमिटर दायाँ बायाँको 10वटा बस्तीलाई सरकारले आर्थिक वर्ष 2073-74 को बजेट मार्फत नयाँ शहर आयोजनाका रूपमा विकास गर्ने लक्ष्य प्रस्तुत गरेको छ। यसैलाई आधार बनाएर सरकारले 2074 साल वैशाख 24 गते नयाँ शहर छनौट गरेको हो। घोषित 10वटा नयाँ बस्ती तथा नगरपालिकाको एकीकृत योजना नै एकीकृत नयाँ शहरी विकास आयोजना हो। नयाँ शहर आयोजनाले तराई मधेसको समग्र विकासमा सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ। हुलाकी राजमार्गको करिडोरमा अवस्थित यी आयोजनाहरू पूर्वी तराईको महत्वपूर्ण नयाँ शहरी आयोजनामा पर्छन्।
अब 2067-68 देखि 68को नीति तथा कार्यक्रममा नेपाल सरकारले मध्य पहाडी लोकमार्गमा अवस्थित 10वटा बस्तीहरूलाई नयाँ सहर घोषणा गरी भौतिक पूर्वाधार निर्माण गर्ने कार्यक्रम लिए अनुसार 10वटा नयाँ सहरहरू छनौट भएका छन्। हुलाकी राजमार्गमा छनौट भएको गौरीगञ्ज, रङ्गेली, मनरा, ब्रह्मपुरी, मौलापुर, महागढीमाई, बर्दघाट, भजनी र बेलौरी छन् भने तराई मधेसमा छनौट भएको शम्भुनाथ, बलवा, ईश्वरपुर, कटहरिया र गढुवा बस्तीहरू तराई मधेसमा छानिएका नयाँ सहरहरू हुन्।
2073 साल माघ 23 गतेको निर्णयबाट 11वटा सूचकलाई आधार बनाएर सरकारले नयाँ शहर आयोजना घोषणा गरेको हो। यी सूचकमा जमिनको उपलब्धता, जनसङ्ख्या, जनघनत्व, नोडल जंक्शन, आर्थिक विकासको सम्भावना, गैर कृषि कार्यमा जनसङ्ख्या, खानेपानीको स्रोत, बसाइसराई, सरकारी सेवाको अवस्था, साक्षरता र सडकको पहुँच जस्ता पक्ष रहेका छन्। सरकारले विभिन्न 4 चरणमा परेका मापदण्डका आधारमा यी आयोजना छान्दै नयाँ शहर घोषणा गरेको छ।
नयाँ सहरको सम्भाव्यता अध्ययनमा चाहिँ खास गरेर नेपाल सरकारले 1 लाख जनसङ्ख्या अट्ने सहर बस्ती विकास गर्न खोजेको हो र त्यो बस्ती विकास गर्दाखेरि त्यो 1 लाख जनसङ्ख्याले पाउने भौतिक पूर्वाधारहरू निर्माण गरेर त्यहाँका जनताहरूलाई नयाँ सहर भनेर जुन हामीले भन्छौँ त्यसमा चाहिँ उहाँहरूले त्यहाँ बस्दाखेरि चाहिँ त्यो सुविधाहरू उपयोग गर्ने वातावरण मिलोस् भन्ने अपेक्षा गरेको हो। त्यसमा चाहिँ सबभन्दा पहिलो प्राथमिकतामा अहिलेसम्म देखिँदाखेरि चाहिँ सडक ढल नै उहाँहरूको पहिलो प्राथमिकता हुन्छ भने हामीले अहिले चाहिँ अब पार्कहरू, बस पार्कहरू, हाट बजारको व्यवस्थापन, त्यस्तै गरेर खानेपानीको व्यवस्थापन, शिक्षाको लागि स्कुलहरू, सेक्युरिटीको लागि प्रहरी चौकीहरू, अरू खुला क्षेत्रहरू, टुडीखेलहरू निर्माण गर्नेछौँ र अहिलेको हामीले गरिरहेको नयाँ सहरहरूमा पनि यस्तै किसिमका पूर्वाधारहरू निर्माण भइरहेका छन् र तराई मधेसका यी सहरहरूमा पनि यस्तै पूर्वाधार निर्माण हुनेछ भन्ने आशा गरेको छु।
देशभरका 129 हुलाकी राजमार्गको आसपासमा परेका मध्ये 4 चरण पार गर्दै पूर्वका ती 3 बस्तीसहित 10वटा बस्तीलाई सरकारले नयाँ शहरका रूपमा छनौट गरेको छ। छनौटमा परेको प्रदेश नम्बर 1 को झापाको गौरीगञ्जले कुल प्राप्ताङ्कको 78 नम्बर, मोरङको रङ्गेलीले 74.50 र प्रदेश नम्बर 2 को सप्तरीको शम्भुनाथले भने 73.75 पाएको थियो। नेपालमा जनसङ्ख्याको हिसाबले ग्रामीण क्षेत्रको बाहुल्य भए पनि विगत 2 दशकदेखि शहरी जनसङ्ख्या वृद्धि दर तीव्र छ। 2068 सालको जनगणना अनुसार 58वटा नगरपालिकालाई मात्र आधार मान्दा पनि शहरी जनसङ्ख्या वृद्धि दर राष्ट्रिय वृद्धि दरको 3.38% अर्थात् दोब्बर देखिएको छ। शहरी केन्द्रहरूमा बढ्दो जनसङ्ख्यासँगै त्यसलाई थेग्न सक्ने पूर्वाधारको कमी, अनियन्त्रित भू उपयोगका साथै नयाँ शहरहरूको आवश्यकता अनुसारको नेतृत्व, सेवा दिन सक्षम स्रोत साधन र संस्थागत संरचना नहुँदा शहरहरू दिनानुदिन अव्यवस्थित बन्दै गइरहेका छन्। साधन स्रोतको अभावमा मानिसहरू काठमाडौँ लगायतका ठूला शहरमा केन्द्रित हुँदा अन्य क्षेत्रको विकासमा समेत असर गर्दछ। सम्भावित सुविधाको खोजी गर्ने क्रममा हुने बसाई सराईले बस्तीहरू रित्तिँदैछन्। यसले गर्दा नयाँ शहर बन्ने काम रोकिने स्थिति देखिन्छ। यसैलाई ध्यान दिँदै नयाँ शहरको अवधारणा ल्याइएको हो। सरकार आफै सन्तुलित शहरीकरणको नीति अनुरूप पूर्वाधारयुक्त आधुनिक शहरहरूको नियोजित निर्माण एवं पूर्वाधार सहितको नयाँ शहरको विकास गर्दैछ। यसरी विकास गरिने शहरमध्ये प्रदेश नम्बर 1 मा पर्ने झापाको गौरीगञ्ज पनि एक हो। यो पाडागुजी गौरीगञ्ज सडक खण्ड हो। दुईवटा मोटर बाटोले गौरीगञ्जलाई जोडेको छ। यहीँबाट सरकारले घोषणा गरेको गौरीगञ्ज नयाँ शहर पुगिन्छ।
यो सहरी विकास योजना अन्तर्गत आएको योजना र यो क्षेत्रमा यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता पनि रहेको र यो क्षेत्रको जनताहरूले यो कुरामा विश्वस्त भएर लाग्नुपर्छ। र म गाउँपालिकाको अध्यक्षको हैसियतले, म यस क्षेत्रको जनताको जनप्रतिनिधिको हैसियतले मैले यो कुरालाई व्यवस्थापन गराउन म कटिबद्ध भएर लाग्नेछु भन्ने अनुरोध गर्न चाहन्छु।
तस्बिरमा देखिएको यो गौरीगञ्ज शहर हो। 101.35 किलोमिटर क्षेत्रफल ओगटेको यो सम्भावित नयाँ शहर गौरीगञ्ज खजुरगाछी, कोरोबारी, महाभारत साबेकका गाउँ विकास समिति मिलेर नगरपालिका भएको छ। 6वटा वडामा रहेको यो नगरपालिकाको जनघनत्व 2068 सालको सर्वेक्षण अनुसार 33,038 छ। महिलाको संख्या 17,096 र पुरुषको 15,938 छ। यहाँ 7,140 घरधुरी छन्। राजवंशी, ताजपुरिया, सतार अर्थात् सन्थाल, ब्राह्मणदेखि मंगोल सबै जाति रहेको यस क्षेत्रमा बोलिने मुख्य भाषा मैथिली, राजवंशी र नेपाली हो। बागाचौरी, ततुवामारी, कुन्जीबारी, बन्साटोल, कोरोबारी, ठेकीटोल, खजुरगाछी, देवीगढ, तुलाचन, कदमगाछी, गौरीगञ्ज यहाँका मुख्य बजार हुन्। दक्षिणतर्फ भारतसँग र उत्तरतर्फ मोरङ जिल्लासँग सिमाना जोडिएको गौरीगञ्ज धेरै सम्भावना बोकेको शहरमा पर्छ। 2030 सालतिरै धान कुट्ने ठूला मिलहरू, हाट बजार, बैंक, प्रहरी चौकी, छोटी भन्सार कार्यालय, भारतीय नाका, स्वास्थ्य चौकी आदिको सुविधा भएको तथा सडक सञ्जालले छोएको झापा जिल्लाकै पुरानो बजारका रूपमा परिचित भए पनि ऐतिहासिक बजार गौरीगञ्जको विकास समय सापेक्ष हुन सकेको छैन। झापा जिल्लालाई अन्नको भण्डार पनि भनिन्छ। त्यसमा पनि गौरीगञ्ज अन्नको भण्डारको पनि भण्डार हो। परम्परागत कृषिमा आधारित यहाँका किसानलाई उचित मलखादको समस्या पनि छ। वर्षामा बंगालको खाडीबाट आउने मनसुनको भरमा खेती हुने गरेको छ। यहाँको एकमात्र कृष्ण खोला सिंचाई आयोजना पनि मर्मत सम्भारको प्रतीक्षामा छ। यहाँ माछा र बाख्रा पालन गर्ने गरिन्छ। यहाँको तापमान गर्मीमा 30 देखि 42 डिग्री सेल्सियससम्म पुग्छ। यहाँ गौरीगञ्ज खानेपानी आयोजनाबाट पानी वितरण हुने गरेको छ भने पुराना कोराबारी, खजुरगाछी, महाभारत क्षेत्रमा पनि खानेपानीको ट्याङ्की राख्ने काम भइरहेको छ। गौरीगञ्ज शैक्षिक हिसाबले अगाडि छ। यहाँ 4वटा सरकारी माध्यमिक विद्यालय छन्, 6वटा प्राथमिक विद्यालय, निजी स्तरका ज्ञानोदय, ज्ञानकुञ्ज, देवकोटा, मुनलाइट जस्ता बोर्डिङ स्कुल समेत यहाँ खुलेका छन्। गौरीगञ्ज बहुमुखी क्याम्पसमा स्नातक तहसम्मको पढाइ हुन्छ। यहाँ इलाका प्रहरी कार्यालय पनि रहेको छ। यहाँ जिल्ला प्रशासन कार्यालयले दिने विभिन्न सेवाहरू दिने गरिन्छ। नागरिकता बनाउने जस्तो कामका लागि समेत सदरमुकाम चन्द्रगढी पुगिरहनु पर्दैन। हुलाक, टेलिफोन, विद्युत सेवा रहेको यस क्षेत्रमा विकासको प्रचुर सम्भावना छ। गौरीगञ्ज स्वास्थ्य सेवाको दृष्टिले पनि अगाडि छ। यहाँ अस्पताल र स्वास्थ्य चौकीको निर्माण पनि भइरहेको छ।
स्थानीयवासीहरू आयोजनाले आफ्नो ठाउँलाई सरकारले नयाँ शहरको सम्भाव्यता क्षेत्रमा राखेकोमा खुसी छन्।
यहाँको पब्लिक त अब त्यो सहरी विकास भयो भने साह्रै उत्साहित छ, खुसी छ, किनभने अब हामी देहातको मान्छे सहरमा बस्न पाउँदा त झन् उत्साहित त्यसै हुने भइयो होइन। अर्को कुरा अब के हुन्छ भन्ने सन्दर्भमा अब जस्तो अब सहरी विकास भयो भने यहाँको जनताको जुन छ आर्थिक एउटा उन्नति प्रगति हुन्छ, जग्गा जमिनको भाउ बढ्छ।
अहिले हामीलाई यसरी सहर निर्माण गर्दाखेरि धेरै यहाँका जनताहरूलाई धेरै सुविधा हुन्छ। यहाँ अशिक्षितहरू भएको, पिछडाहरू भएको ठाउँ यो गौरीगञ्ज हो। यहाँ आदिवासी जनजातिहरूको पनि यो थलो हो। त्यसै कारणले पनि यो ठाउँमा अहिले यसरी विकास, यसरी सहर निर्माण गर्दाखेरि हामी जनतालाई धेरै नै सुविधा हुन्छ।
गौरीगञ्जमा नयाँ शहरको विकास सम्भाव्यता हेर्दा यहाँ धेरै क्षेत्रमा सुधार गर्नुपर्ने देखिन्छ। भौतिक पूर्वाधारको विकास पहिलो शर्त मान्न सकिन्छ। यहाँको व्यवस्थित विकासका लागि कृषि, व्यवसाय, व्यवस्थित बसोबासमा प्राथमिकता दिनुपर्ने हुन्छ। झापाको दक्षिण पश्चिमको बजार केन्द्र भएकाले वरिपरिका क्षेत्रबाट मानिसहरू गौरीगञ्ज आउने भएकाले यहाँको विकासमा नयाँ शहरमा पर्ने बित्तिकै नयाँ आयाम ल्याउनु पर्ने देखिन्छ। सरकारले नयाँ शहर आयोजनामा पारेपछि नयाँ लगानी थप्ने देखिन्छ। ग्रामीण सडक धुलो र ग्राभेल नगरेकाले गर्दा नै आवत जावतका लागि विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँ बस पार्क, उचित ढलको समेत अभाव छ।
अहिलेसम्म के देखियो भने राज्यको ध्यान मासतिर मात्रै लगानी भइरहेको देखिन्छ जति पनि, किनभने मेचीदेखि महाकालीसम्मको अब माथिल्लो भेगको प्रगति र पछिल्लो अब यो हुलाकी बाटोसँग सम्बन्धित बजारहरूको अवस्था हेर्दाखेरि चाहिँ त्यो एकदम चिन्तन मनन गर्नुपर्ने कुराहरू आउँछ। त्यसलाई अहिले आएर नयाँ सोच विचार जुन सरकारको एउटा परिवर्तन भएको छ कि दक्षिण क्षेत्रको बजारहरूलाई, हुलाकी बाटोसँग टाँसिएको बजारहरूलाई पनि यसलाई अब संरक्षण गर्ने, जगेर्ना गर्ने, यसको चाहिँ उत्थान गर्ने भन्ने जुन एउटा भावनाहरू आएको छ, बडो एउटा खुसीको कुरा आएको छ। पक्कै पनि यसले चाहिँ हामीलाई एउटा कायापलट गर्छ। उत्तरका बजारहरू सरह हामी पनि विकसित हुन सक्छौँ भन्ने मान्यताहरू यहाँको आम जनतामा पलाएको छ।